मधुमेहलाई चाहिँ हामीले चिनी रोग अथवा सुगर भनेर पनि चिन्ने गर्दछ। मधुमेह लाग्ने चाहिँ धेरै जोखिम तत्त्वहरू छ। त्यसमध्ये चाहिँ उमेर हो। जति मान्छे वृद्ध हुँदै जान्छ त्यति चाहिँ मधुमेह लाग्ने सम्भावना चाहिँ बढी हुँदै जान्छ। र त्यसै गरी मोटोपन, मान्छेको शरीरको वजन पनि धेरै भयो भने त्यसले गर्दा पनि मधुमेह लाग्ने सम्भावना चाहिँ धेरै हुन्छ। र त्यसै गरी अस्वास्थ्यकर खानेकुराहरू, जस्तै हामीले घरको खाना नखाएर बाहिरको मात्र धेरै खायौँ भने त्यसले गर्दा पनि मधुमेह देख्न सक्छ। अनि त्यसै गरी विलासी जीवनशैली भनेको चाहिँ अल्छी गर्ने, सुतेको सुतै सुतेर खाने, कामहरू नगर्ने, त्यस्तो गऱ्यो भने त्यसले गर्दा पनि हामीलाई मधुमेह हुनसक्छ। र त्यसै गरी लागुको पदार्थको सेवन, रक्सी, चुरोट, जाँड, रक्सी अनि सुर्ती पदार्थहरू त्यस्तो खायो भने त्यसले गर्दा पनि हामीलाई मधुमेह देखिन सक्छ। र त्यसै गरी वंशाणुगत, हाम्रो पुर्खाहरूमा बाजे बजै कसैमा छ भने त्यसले गर्दा पनि हामीलाई मधुमेह देखिन सक्छ। र यसको रोकथाम चाहिँ साथीले भन्नुहुन्छ है।
नमस्ते। यो चाहिँ के अरे डायबिटिजको बारेमा, डायबिटिजलाई कसरी उस गर्ने, उसमा कन्ट्रोलमा राख्ने भन्ने हो। हामीले चाहिँ जस्तै औषधिको सेवन गर्नुपर्छ। जस्तै हजुरहरूलाई डायबिटिज, हजुरलाई जस्तै डायबिटिज छ कि हजुरलाई? छैन। हजुरको परिवारमा कसैलाई होला डायबिटिज? अब हजुरको परिवारमा कसैलाई डायबिटिज छ भनेर अब उहाँले हजुरलाई डायबिटिज भयो भर्खरै, अनि अब उहाँले युज गरेको औषधि हजुरले युज गर्नु हुँदैन कि, बरु हजुरले डक्टरसँग कसरी यो सल्लाह गरेर कुन औषधि यो औषधि युज गर्न हुन्छ कि हुँदैन भनेर सल्लाह गर्नुपर्छ डक्टरहरूसँग। अनि पौष्टिक खाना चाहिँ खानुपर्छ। जस्तै डायबिटिज भयो भन्दैमा चिनी खानै खानुहुन्न भन्ने पनि छैन, खाने तर कम मात्रामा खाने। अनि जस्तै तौल घटाउने, शरीरको जस्तै मोटोपन, जस्तो मोटो छ त्यसलाई चाहिँ डायबिटिज देखिन्छ। डायबिटिज अहिले चाहिँ धेरै एकदम धेरै सबैलाई देखिएको छ। अनि डायबिटिज चाहिँ मोटोपनमा धेरै हुन्छ। जस्तै मोटोपन छ भने चाहिँ एकचोटि चेक गराउने डायबिटिज छ कि छैन। अनि रक्तचापको मात्रा कम, अनि त्यस्तो भयो भने चाहिँ डायबिटिज एकदम लाग्छ। अनि चाहिँ व्यायाम गर्ने चाहिँ एक्सर्साइज चाहिँ गर्नुपर्छ डायबिटिजलाई कन्ट्रोल गर्नलाई। जस्तै डायबिटिज छ भने चाहिँ हजुरहरूलाई कसैलाई दिनदिनै बिहान साँझमा यसो हिलडुल गर्ने हल्का फुल्का। अनि त्यसपछि चाहिँ धुमर जस्तै सिगरेटहरू कसैले खान्छ भने चाहिँ त्यस्तो डायबिटिज उहरूले नखाने, त्यसले खाँदा चाहिँ त्यसले फोक्सोमा असर पार्छ। त्यति हो। ल।